अगाडि हिँड्नु न, खाली खुट्टा हिँड्ने त मजा आउँदो रहेछ त। तिमी चाहिँ बाँदरै रहेछ।
15 16
15, 16।
चाहिँ कोरिया ठुलो कुरो गर्ने। अब यहाँ हिँडेर घुमेर साथीलाई ठाउँको रहिँदो रहन चाहिँ एकचोटि उ त्यहाँ जान मन लाग्यो कि त्यहाँ चाहिँ खुट्टा चप्पल खुवालेर हिँड्ने ठाउँ रहेछ। त्यो पक्कै धेरै टाढा छैन, जान मन लागिरह, रातो माटोको बाटो जस्तो रहेछ। ऊ त्यो चाहिँ यता, त्यो चाहिँ खाली खुट्टा हिँड्ने ठाउँ रहेछ। त्यहाँ जान्छौँ हामी अब। त्यस पछाडि त्यहाँबाट फर्केर आएर हातखुट्टा धोएर अनि त्यो अघिको पुल त चढ्ने नै छ है नि त। नभएको नगराएको चिज भनेको केही पनि छैन हेर हेत्तेरिका। ल हेर त आमा कस्तो राम्रो यो माटो कहाँबाट ल्याएर खना हो यहाँ यिनीहरूले। ल हेर आहा, यो हो नि त खाली खुट्टा नहिँड्ने त कति भयो नि त। अनि रातो माटो रहेछ, पटपट फुटिरहेको, अनि त्यसमा खाली खुट्टाले हिँड्नलाई त आहा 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 कस्तो मजा आयो।
यता नि ताल रहेछ कि काठे,
लामो सास के हुन्छ नि मलाई फेर्नु मन लाग्यो फेर्नु सक्ने।
यतै बस्नुपर्छ एकछिन।
त्यहाँ ताल, त्यही ताल होला नि त। त्यो त कस्तो रहेछ भने यसरी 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 गएर कता कता गएको रहेछ क्या त्यो त, त्यस्तो रहेछ जग्गाको।
तपाईँहरू सबैजनालाई यस्तै माया छ है हाम्रो। यी मजा आइरह।
मजा आइरहेको नि। त्यो बेलामा चप्पल किन्दैन, खाली खुट्टा हिँड्नु पऱ्यो भने यसरी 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 बसेर यसरी खुट्टा बजारिन्थ्यो नि त। मतलब अब कुनै बेलामा त्यो बेला पनि त थियो एउटा खाली खुट्टा होइन, चप्पल त्यो ठ्याक्कै लगाइए पनि कुनै न कुनै बेला छुट के अरे हुँदैन नै थियो क्या, हुँदैन नै थियो अब होइन।
हुँदैन भन्छ, टुट्यो भने
अनि के भन्दा टुटिन्थ्यो, टुट्यो एक दुई दिन किन्न लाग्थ्यो होला, अथवा अरू केही ए ला ला गाँसेर ला भन्ने खालको हुन्थ्यो होला होइन,
गाँसेर।
ए ला गाँसेर ला भन्ने खालको हुन्थ्यो होला होइन।
त्यो खालको हुन्थ्यो होला। त्यो खालको भएर अनि चप्पल भएन अनि गरेर बजारिन्थ्यो। मलाई यो चप्पलको कुरामा चाहिँ लास्टै याद आउने भनेको हजुरबुवाको क्या भत्ता आउने, अनि त्यस पछाडि के अरे भत्ता आउने, अनि त्यस पछाडि ट्याक्क 50 रुपियाँ उगेर कति हुन्छ दिएर, अनि त्यस पछाडि कस्तो राम्रो चप्पल लगाइदिनु हुन्थ्यो यार, यादमा छ त्यस्तो थियो। अनि अब हेर्दा हेर्दै मान्छे अब खाली खुट्टा हिँड्न मन लाएर चप्पल खोलेर हिँड्न मन लाग्ने भइसक्यो।
यस्तो ठाउँ आएर नि
त्यो ठाउँमा आइएछ भनौँ। अब नेपालमा त हिँड्नै सक्दैन हौ, यस्तो बाटो भए पो हिँड्छ त।
यस्तो एउटा ढुङ्गो छैन यहाँ साइडमा हेर कति
खाली खुट्टा हिँड्नलाई त ठाउँ हुनु पऱ्यो नि त कतिलो। not only Nepal, गाडी त नगर्नु होला, साइडै हिँड्न त यहाँ पनि सक्दैन होइन। यहाँ चाहिँ मेन पैदल यात्राकै लागि बनाएको भएले चाहिँ बेस्ट छ है भन्ने कुरा चाहिँ हो।
बनाइदिए।
चाहिँ कोरिया गएर ठुलो कुरो गर्ने,
साँच्चै कोरिया गएर ठुलो कुरो गर्ने।
त्यतापट्टि लागेर हेर्छ हिँड्छ।
त्यस पनि आउँछ फेरि।
यस्तो बाटो नि नभए त होइन नि त, बाटो त छ नि त, मतलब यस्तो चाहिँ बनाएको छ भन्न खोजेको कि गाली नगर्नु होला कृपया। ख्याल ख्याल गरी गरी 1.5 किलोमिटर जान 1.5 किलोमिटर आउन भनेको त 3 किलोमिटर धेरै हो त।
अनि के भयो त, टाइम छ कि टन्नै? उस्तैपट्टि रुम हिँडेर जाम्ला दसैँ किन।
भोलि गाममा जाउँला छैन, पर्सि गाममा जाउँला छैन, निगोरी गाममा जाउँला छैन। मलाई त जे नि भएको कि कति आनन्द, यो काम छोड्न पर्दो रहेछ कि यो डुल्न घुम्नलाई भन्थे कि केटाहरूले, कोरिया घुम्ने नै हो भने चाहिँ काम छोडेको अवधि यहाँ हो है भन्थ्यो, हो रहेछ नि त। अहिले परिचित थाहा भयो। रातो माटो ओह्रालो बाटो, रातो माटो ओह्रालो बाटो प्लितै हुन्छ क्या, अन्त लास्टै चुप्पो हो।
त्यहाँ हेर यसरी सुत्नु पर्यो हामी पनि यार।
अनि यो ओनुल छौमी हो।
우리도 처음이야.
ए अँ छौमी हो, अँ उरी त छौमी हो। थाहा पायो, थाहा पायो।
먹으라고.
अँ।
우리 아무것도 먹어.
माया गरेर लास्टै थकाइ लाग्यो, लगभग 3-4 किलोमिटर हिँडियो खाली खुट्टा।
खाली खुट्टा थियो भने
त्यस पछाडि आएर उ त्यहाँ तल चाहिँ खुट्टा सुट्टा धोएर चप्पल सप्पल लाएर अनि अब हामी चाहिँ नेक्स्ट गन्तव्यतर्फ लाग्छ। के अरे पुलमा सिँढी के त्यस्तो गजब पो रहेछ, सिँढी पो रहेछ।
आधी मात्रै रहेछ तलसम्म।
अनेक आइडिया लगाउने नि, तर यस्तो देखाएको थिइनँ मैले अहिलेसम्म पुलमा। हाम्रो गाउँमा नि एउटा खतरा पुल बनाएको कि बसेरीमा, त्यो पुलमा यस्तो छ कि छैन होला है, सिँढी छैन होला। पहिला पहिला तिमीहरूले यस्तो पुल हल्लाइ खेल्थ्यौ कि खेल्दैन? कम्ती गाली गर्दैन थियो हाम्रो त के अरे डढे खोलाको पुलमा उता के अरे ओहो लखाट्न आउने नि त्यहाँ त पुल हल्लाएर खेल्यो भनेर। आमै नि त्यही पुल अब यहाँ आँखाले नभ्याउने खालको पुल छ, अझ आधी भएको अझ बल्ल। आहा आँखा हेर्न नसक्दो रहेछ यता त, यता यति नै बाँकी।
चस्मा लाउने हो नि त अनि।
ए अँ कालो चस्मा काम त त्यो पो हो त। यता यति नै बाँकी छ, यता यति आइसक्यौँ भनेपछि यहाँ त कति छ नि ठाउँ त। अझ यो पछाडि अझ बवाल बवाल ठाउँहरू आउनु पर्छ।
यहाँबाट तिमी हाम फाल्न सक्छौ? हाल्न सक्छौ?
आँखा चिम्म तर हाम्रो केटाहरू त यार लास्ट हाम फाल्दा यार त्यो पौडी खेल्ने ठाउँमा त आमामा। तपाईँहरूले देख्नु भएको त त्यो छेउ देख्नु चाहिँ भएको, तर पर छ। मजा आयो, लास्टै मजा आयो, लास्टै गाइज, लास्टै मजा आयो। अघि हामीले उ त्यहीँबाट हो खिचेको, कहिले हिँडेर सक्ने, जुन बाटो हिँड्यो त्यही बाटो राम्रो छ।
त्यहाँबाट फर्किने हो। ओ त्यहाँबाट सुरु फर्क्यौँ हामी।
जुन बाटो हेऱ्यो त्यही बाटो राम्रो छ, जुन बाटो हिँड्यो त्यही बाटो राम्रो छ। आहा यता हेर त, यता फेरि सुक्दै छ।
सुई सुई छ। रोनाल्डोको फ्यान हो क्या? रोनाल्डोले त के अरे छोराछोरीलाई बाउको बिहा देखाइदियो नि त नि।
अब मैले नि त्यो दौडा जति भएको लिएर आएर अनि
कता लुकाएर राखेको छ भन्नु त दुइटा जति नकुद।
दुईवटा जति कुन त कहाँ लुके कहिले आइपुग्दैछ, के गरे हो, आए हुने हो।
तिमी चाहिँ बाँदरै रहेछ।
15 16।
15, 16।
मस्त बनाएको है। यहाँबाट गएर हामी अब त्यो सेतो पुल तरेर उता छेउै छेउ छ, त्यहाँबाट ऊ त्यो डाँडातिर जाने अब। के अरे?
यो कस्तो राम्रो लाग्यो हेर न, बाटोमा परेकोलाई चप्प मजासँग मिलाएर सम्वर्धन गरेर एउटा मात्रै होइन कस्तो मजा छ है। गाडी साडी हिँड्ने हो भने त काट्नु पर्छ, त्यो एकदम स्वाभाविक हो, तर मान्छे हिँड्ने भएको हुनाले यति यो गर्दा राम्रो नि त होइन, जोग्यो नि त। अनि दुई चारवटा रुख अझ बढी भयो नि त, त्यो राम्रो हो। नेपालमा मैले कहाँ हो देखाएको थिएँ कि एउटा पुरै त्यो यस्तो मिठो रोडमा बिचमा रुख रहेछ होइन, त्यो अनि वरिपरि चाहिँ रोड बनाएर बिचमा रहेछ, अनि त्यहाँ कमेन्टहरू हेर्थ्यो कि पक्कै यो काङ्ग्रेस हुनुपर्छ यो इन्जिनियर गर्थ्यो क्या, त्यस्तो देखिरहेको थिएँ। तर त्यो त गलत हो नि यार, त्यहाँ त रोडमा त लगभग 4 घन्टाको हिँडाइ घुमाइबाट चाहिँ नौदारी लगभगै सबै ठाउँ घुम्यौँ हामीले, भिडियोहरू त्यही अनुसार खिचेका छौँ र मजासँग जुन ठाउँबाट हामीले भिडियो सुरु गरेका थियौँ त्यही ठाउँमा आएर चाहिँ हामीले लगभग अन्त्य गर्न लागेका छौँ। यो मजा आयो, हामीले जुन तरिकाले सोचेका थियौँ त्योभन्दा पनि अझ बेटर रहेछ के नौदारी चाहिँ, त्यो एक्सपेक्टेसन चाहिँ मजासँग मिट भयो होइन, लास्टै नै मजा आयो। नौदारीको एउटा विशेषता चाहिँ मजा आयो यार होइन। अनि त्यही हो, आजलाई यति नै गरौँ। भिडियो मजासँग स्किप नगरिकन मजासँग हेरिदिनु होला सक्नुहुन्छ भने होइन, अनि लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला।
हामी फेरि भेट्नेछौँ नेक्स्ट भिडियोमा है त।